परमेश्वरलाई धन्यवाद। तपाईहरु सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। आउनुहोस्, आजको वचन हामी हेर्नेछौँ। आजको वचनको विषय छ हामीमा येशूका चोटहरू। आजको वचनको हाम्रो विषय छ हामीमा येशूका चोटहरू। आज हामी यो विषयमा परमेश्वरको जीवित वचनबाट हेर्नेछौँ। विशेष गरेर यो समय उहाँको महिमा गर्दै अनि उहाँले बगाएको थोपा थोपा रगतको स्मरण गर्दै, उहाँले खाएको कोर्रा र चोटको स्मरण गर्दै अनि त्यसले हाम्रो जीवनमा कहाँ कहाँ प्रभाव पारेको छ, आज यसको विषयमा हामी यो परमेश्वरको जीवित वचनबाट हेर्नेछौँ। परमेश्वरको वचन बाइबल उत्पत्तिदेखि प्रकाशसम्म रगतै रगतले पोतिएको छ अनि लचेप्रे रगतले लिपिएको छ। अनि हाम्रो पनि प्रत्येक पाइला पाइलामा उहाँको चोटको अनुभव अनुभूति हामीले गरेका हुन्छौँ। उहाँले पाएको चोटको कोर्राको अनुभूति हामी गरेर हिँडिरहेका हुन्छौँ। हाम्रो पनि जीवनमा उहाँको रगतको थोपा थोपाले हाम्रो जीवन पनि रङ्गिएको हुन्छ। हाम्रो प्रत्येक पाइलामा उहाँको रगतको टाटाहरू हाम्रो जीवनमा हुन्छ। त्यसले गर्दा आज प्रभु येशूलाई विश्वास गर्ने प्रत्येक व्यक्ति कुन कुन क्षेत्रमा उहाँको चोट परेको हुन्छ अनि कुन कुन ठाउँमा उहाँको रगतले पोतिएको हुन्छ, विशेष आज यो सम्बन्धमा परमेश्वरको जीवित वचनबाट हामी हेर्नेछौँ। यहाँनिर दोस्रो कोरिन्थीको किताब 4 अध्यायको 8 पद म पढ्छु। यहाँनिर यसरी लेखेको छ, दोस्रो कोरिन्थीको किताब 4 अध्यायको 8 पद। हामी सबैतिरबाट कष्टित छौँ, हामी सबैतिरबाट कष्टित छौँ, तर किचिएका छैनौँ। अन्योलमा परेका छौँ, तर हताश भएका छैनौँ। सताइएका छौँ, तापनि त्यागिएका छैनौँ। प्रहार गरेर ढलेका छौँ, तापनि नष्ट पारिएका छैनौँ। सबै कुराहरू चाहिँ हाम्रो जीवनमा हामीले पनि स्वीकार गरेका छौँ। उहाँको कोर्राको डामले, उहाँले खाएको कोर्राको चोटले, उहाँले बगाउनु भएको कलवरी क्रुसको रगतले हाम्रो पापलाई उहाँले धोइदिनु भएको छ। अनि हामी चाहिँ पापको कुरूपताबाट हामी मुक्त भएका छौँ र हामी पापको कुरूपता नभएको सुन्दर व्यक्ति बनेका छौँ। तर हाम्रो पापको कुरूपता चाहिँ प्रभु येशूको शरीरमा गएको छ अनि उहाँले चाहिँ हाम्रो पापको कुरूपतालाई आफ्नो शरीरमा धारण गरेर कोर्रै कोर्रा, चोटै चोट, रक्ताम्य जीव बनाएर आफ्नो प्राण चाहिँ हाम्रो लागि अर्पण गर्नुभएको छ। आज त्यो चोट चाहिँ हामीले पनि महसुस गरेका छौँ। हाम्रो जीवनमा पनि त्यो चोट चाहिँ हामीले महसुस गरेका छौँ। आज हामी यहाँनिर यो वचनलाई हेर्दाखेरि यो पनि हामीले अनुभव गर्छौँ है। हामीले देखेका छौँ यो संसारमा ठिक उल्टो कतिवटा व्यवहारहरू चाहिँ हामीले यसो हेर्दाखेरि ठिक उल्टो हामी देख्छौँ। पहिलो नम्बर त संसारमा धेरै म ईश्वर हुँ भन्दै आउनेहरू चाहिँ यो सङ्ख्या संसारमा धेरै छ। विभिन्न धर्ममा म ईश्वर हुँ, म परमेश्वर हुँ, म उद्धार र मुक्ति दिन्छु, म स्वर्ग लान्छु भनेर आउनेहरू चाहिँ यो संसारमा धेरै छन्। तर आज हामीले के देखेका छौँ भने यो संसारमा हामीले टाढा जानु पर्दैन। रामजानकी मन्दिरमा गएर हेऱ्यो भने हामी के देख्छौँ भने त्यहाँ मानिसहरू मरेर आफ्नो देवतालाई बचाएको छ। बाबरी मस्जिदमा गएर हेऱ्यो भने हामी देख्छौँ त्यहाँ मानिसहरू मरेर आफ्नो भगवानलाई, आफ्नो ईश्वरलाई बचाएको छ। तर प्रभु येशूमा हामीले हेऱ्यौँ भने ठिक त्यसको उल्टो के देख्छौँ भने प्रभु येशू चाहिँ मरिदिएर हामीलाई बचाउनु भएको छ। फरक सानो कुरा जस्तो लाग्छ हामीलाई, तर यो चाहिँ एकदमै ठुलो फरक हो। अरूका भगवानहरू, अरूका ईश्वरहरू चाहिँ लाई बचाउनको लागि चाहिँ मानिसहरू मर्छन्, अहिले पनि मरिरहेका छन् है। बाबरी मस्जिदमा धेरै मरे आफ्नो भगवान बचाउनको लागि मानिसहरू, राम जानकी मन्दिरमा धेरै मरे आफ्नो भगवान बचाउनको लागि मानिसहरू मरे। तर आज ख्रिस्ट चाहिँ संसारका पापी मानिसलाई तपाईँ र मलाई बचाउनको लागि आफू मर्नुभयो, आफू मर्नुभयो, आफूले चोट पाउनुभयो। हाम्रो पापको कुरूपतालाई उहाँले ग्रहण गर्नुभयो र उहाँ चाहिँ कुरूप हुनुभयो। यति कुरूप हुनुभयो कि हेरी नसक्नु गरी कुरूप हुनुभयो। त्यसले गर्दा परमेश्वरले दिउँसै सूर्य अन्धकार पारेर कसैले नदेखोस् भनेर दिउँसै सूर्य अन्धकार पारेर त्यो कार्य परमेश्वरले गर्नुभयो, जो तपाईँ र मेरो पाप प्रायश्चितको निम्ति बलिदान थियो। आज त्यो चोट हामीले बोकेका छौँ। यहाँनिर परमेश्वरको वचनले हामीलाई यसरी भन्छ, मत्तीको किताब 26 अध्यायको 28 पदमा पढ्छु। यहाँनिर यसरी भन्छ, किनभने यो मेरो नयाँ करारको रगत हो जो धेरैका निम्ति पाप प्रायश्चितको लागि बगाइन्छ। है, यो चाहिँ प्रभु येशूले तपाईँ र मेरो पाप प्रायश्चितको निम्ति बगाउनु भएको रगत हो। अनि यो रगतको टाटा चाहिँ तपाईँ र मेरो पाइला पाइलामा रगतको टाटा छ है। उहाँले बगाउनु भएको रगतको टाटा चाहिँ हाम्रो पनि पाइला पाइलामा, हाम्रो पनि प्रत्येक व्यवहारमा यो रगतको टाटा हामीले अनुभव गरेका छौँ। यहाँनिर ख्रिस्टका चोटहरू है, ख्रिस्टका चोटहरू चाहिँ परमेश्वरका चोटहरू चाहिँ ती हाम्रा पापका दागहरू हुन्। ती हाम्रा पापका दागहरू चाहिँ उहाँले बोक्नु भएको कुरा हामी सबैले बुझेका छौँ। अनि हाम्रो पापको कुरूपताले उहाँलाई बोक्नुभयो र उहाँको धार्मिकताको सुन्दरताले हामीलाई सिँगार्नुभयो, धार्मिकताको वस्त्रले हामीलाई सिँगार्नुभयो। र आज हामी यहाँनिर रोमीको किताबमा पनि यस्तो लेखिएको पाउँछौँ, 5 अध्यायको 8 पदमा, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रिस्ट हाम्रा निम्ति मर्नुभयो। ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो। एउटा पापी मानिसको निम्ति ख्रिस्ट यो संसारमा बलिदान हुनुभयो। आज धेरै मानिसहरू मरेर आफ्नो ईश्वरलाई बचाएको इतिहास बोकेको यो संसारमा एउटै मात्र यस्तो इतिहास हो कि संसारमा सबैभन्दा अनौठो र उल्टो इतिहास प्रभु येशू मरेर हामीलाई बचाउनु भयो। अनि यहाँनिर उहाँ चाहिँ कुरूप हुनुभयो। यसलाई राम्ररी बुझ्नको लागि, यसलाई राम्ररी बुझाउनको लागि एउटा सानो उदाहरण तपाईँहरूको बिचमा म राख्न चाहन्छु। एक दिन एउटा परिवारमा आमा र छोरी थिए। जब आमा र छोरी आफ्नो दुखेसो गर्दै जीवन चलाइरहेका थिए अनि परिवारमा अरू कोही पनि थिएन, सिर्फ आमा र छोरी दुईजना मात्रै थिए। अनि आजभन्दा भोलिभन्दा पर्सिभन्दा छोरी चाहिँ ठुली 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 हुँदै गई, स्कुल गई है। अनि 15, 16, 18 वर्षको उमेर जवान भई। अनि उसको आमा चाहिँ एकदमै हेरी नसक्नुको कुरूप थिए, एकदमै हेरी नसक्नुको कुरूप। तर छोरी चाहिँ एकदम सुन्दर थिए फेरि। अनि यो चाहिँ मानिसहरूलाई पनि अचम्म लाग्थ्यो। अनि यति नराम्रो, यति कुरूप आमाको यति सुन्दर छोरी चाहिँ कसरी भयो होला भन्ने चाहिँ सबैलाई मनमा चाहिँ त्यो चाहिँ कौतूहल, त्यो चाहिँ जिज्ञासा हुन्थ्यो। अनि स्कुलमा पनि उसको जवान जवान साथीहरूले कोही कोही बेला सोध्ने गर्थे, अनि तिम्रो आमा त यस्तो कुरूप, हेर्नै नहुने कस्तो कुरूप छ, तर तिमी चाहिँ यति सुन्दर छौ, यो कसरी भयो भनेर धेरैले सोध्ने गर्थे। अनि उसलाई लाज लाग्थ्यो। अनि उसले धेरैपल्ट धेरैजनालाई भनेको थिए, ऊ त मेरो आमा होइन, ऊ त मेरो घरमा काम गर्ने मान्छे हो, ऊ त मेरो आमा होइन भनेर साथीहरूलाई धेरैपल्ट उसले ढाँटेकी थिए। त्यो कुराले उसलाई चोट लागिराखेको थियो। आमा हो भनौँ भने उसलाई लाज हुन्थ्यो, आमा होइन भनौँ भने उसलाई पनि त्यो आत्मग्लानि हुन्थ्यो। अनि उसले चाहिँ त्यो कुरा चाहिँ सोचिरहेको थिए। एक दिन उसको आमाले उसलाई चाहिँ उसको केस कोर्दै आमा र छोरी बसिरहेको थियो। अनि उसको मनमा यो प्रश्न आएर छोरीले आमालाई सोधी, आमा तपाईँ यति कुरूप हुनुहुन्छ, म यति सुन्दर छु। कुरूप आमा बाउको त छोराछोरी पनि अलिक कुरूपै हुन्छन्, अनि सुन्दर बाउआमाको छोराछोरी सुन्दर पनि हुन्छन्, तर तपाईँ त यति कुरूप हुनुहुन्छ अनि म चाहिँ यति सुन्दरी कसरी भएको भनेर एक दिन सोधी। अनि उसको आमाले उसलाई सबै कुरा इतिहास, सबै वृत्तान्त उसले बताई। एक दिन छोरी, तिमी सानै थियौ, तिमी लगभग 5 महिना 6 महिनाको थियौ, अनि मैले तिमीलाई एउटा कोक्रोमा कपडाहरूले बेरेर घरभित्र झुन्डाएको थिएँ, अनि कोक्रो हल्लाएर तिमी निदाएकी थियौ। अनि तिमी निदाएको मौका पारेर म घर बाहिर काम गर्न निस्किएको थिएँ, अनि काम गर्दै गरिरहेको थिएँ, अनि अचानक घरतिर फर्केर हेर्दा चाहिँ घरको धुरीबाट आग लागि भइरहेको थियो, घरको धुरीबाट धुवाको मुस्लो निस्किरहेको थियो, घर जलिरहेको थियो। अनि म चाहिँ कुद्दै कुद्दै आएँ, कुद्दै कुद्दै आएर जल्दै गरेको घरको ढोकाबाट म छिरेर भित्र पसेँ। अनि तिमीलाई मैले धेरै कपडाहरूले बेरेको थिएँ र मैले त्यो कपडा बेरिएकै अवस्थामा तिमीलाई अँगालोमा बाँधेर आगो लाग्दै गरेको घरबाट म बाहिर निस्किएँ। बाहिर निस्किँदाखेरि मेरो शरीर सबै आगोले जल्यो, तर तिमी चाहिँ कपडाले सुरक्षित भयो, तिमीलाई आगोले भेटेन। अनि म चाहिँ सम्पूर्ण कुरा जलेर मृत्युबाट बाँचेँ र तिमी सुन्दरी भयो। अनि त्यो जलेको दागहरू चाहिँ मेरो अनुहारभरि जिउभरि भएर म कुरूप भएँ। यो कारणले गर्दा तिमी सुन्दरी भयो र म कुरूप भएँ भनेर जब उसको आमाले त्यो कुरा भनेपछि अनि छोरीले आफ्नो आमा आमा होइन, मेरो काम गर्ने मान्छे हो भनेको कुरा सम्झी अनि ऊ आमाको अगाडि रोई रोई बेसरी रोई। आमालाई थाहा भएन किन छोरी यसरी रोई, यति मात्रै थाहा भयो कि छोरीले चाहिँ सम्झिछ, मेरो दुःख सम्झिछ, त्यसले गर्दा रोई। तर छोरीले चाहिँ अरू नै कामहरू बिगारेको थियो, अरू नै कुरामा आमालाई चाहिँ आमा होइन भनेको थियो, त्यो कुरा सोचेर चाहिँ ऊ आत्मग्लानि भएर चाहिँ रोएकी थिए। बेसरी रोई बेसरी रोई अनि आमासँग उसले क्षमा मागी। प्रभुमा प्रियहरू, आज त्यो आमा चाहिँ प्रभु येशू हुनुहुन्छ अनि त्यो छोरी चाहिँ तपाईँ र म हो। अनि आज पाप रूपी आगोले हामी पनि जल्ने थियौँ। यो संसार त अहिले पनि आग लागि भइरहेको छ, जलिरहेको छ। यो पाप रूपी आगोले तपाईँ र मलाई पनि जलाउने थियो, हामीलाई कुरूप बनाउने थियो। तर प्रभु येशूले यो सबै आगो आफूले सहेर आफ्नो कुरूपता स्वीकार गरेर पापरूपी आगोले आफूलाई जलाएर हेर्नै नहुने कुरूप आफू भएर तपाईँ र मलाई कपडामा बेरेर आगोबाट सुरक्षित बाहिर निकालेको छ, सुरक्षित बाहिर निकालेको छ। अनि त्यो चोटको चाहिँ चोटहरू चाहिँ हाम्रो जीवनमा छ है, हाम्रो हृदयमा छ, हाम्रो सोच विचारमा छ, हाम्रो व्यवहारमा छ है, अनि हाम्रो ज्ञान बुद्धि र विवेकमा छ। यो सोच हामीसँग छ, किनभने आज तपाईँ र मलाई पापको कुरूपताबाट परमेश्वरले बचाउनु भएको छ र हामीलाई धार्मिकताको वस्त्रले सुन्दर बनाउनु भएको छ। तर हाम्रो पापको दाग चाहिँ प्रभु येशूले स्वीकार गर्नुभएको छ, लिनुभएको छ र उहाँ चोटै चोट र रगतै रगतै रक्ताम्य हुनुभएको छ। हामी सुन्दर भएका छौँ। आज त्यो आमाको त्यो कुरा सुनेर कुन चाहिँ छोरी रुँदैन होला अनि कुन चाहिँ छोरा होला कि यति कठोर त्यस्तो कुरा सुनेर नरुने। आज यदि तपाईँ र म पनि उहाँले मेरो पापप्रति गर्नुभएको बलिदानलाई सम्झेर यदि हाम्रो आँखाबाट आँसु झर्दैन, यदि हाम्रो हृदय पश्चातापले भरिँदैन भने हामी जति अहङ्कारी, हामी जति घमण्डी र हामी जति पापी मान्छे संसारमा अरू कोही पनि हुँदैन। त्यसले गर्दा आज यो छोरी स्वाभाविक रूपले रोई, यो छोरा हो भने स्वाभाविक रूपले रुन्छ र तपाईँ र म पनि आज स्वाभाविक रूपले रुन्छौँ, किनभने मेरो पापको कुरूपताको कारण उसले मृत्यु स्वीकार गर्यो, ग्रहण गर्यो है। मेरो पापको कुरूपता उसले बोकिदिएर मलाई धार्मिकतामा सुन्दर बनायो। ऊ आफूले चोट खायो, मलाई जाति पार्यो। यो सबै कुरा चाहिँ मेरो निम्ति हो भनेर मैले अलिकति पश्चाताप गरिनँ भने है, परमेश्वरमा त्यो मैले आत्मग्लानि मलाई परमेश्वरको भएन भने है, म त्यो आमाको छोरो भएको व्यर्थ अनि म त्यो आमाको छोरी भएको पनि व्यर्थ हुन्छ। त्यसले गर्दा आज तपाईँ र मलाई यी चोटहरूले छुएको छ र यी चोटै चोटले हामी भरिएका छौँ। यहाँनिर परमेश्वरको वचनले हामीलाई यसरी भन्छ। फेरि पनि एउटा वचन तपाईहरुको बीचमा म राख्छु। यहाँनिर पहिलो पत्रुसको पुस्तक 2 अध्यायमा है 24 पदमा यसरी लेखेको छ, हामी पापका लेखी मरेर धार्मिकताका लेखी जिउँ भनी उहाँले क्रुसमा आफ्नो शरीरमा हाम्रा पाप बोक्नुभयो, उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो, सुन्दर भयो। उहाँको चोटहरूबाट हामी बिमारमा निको भयौँ र धार्मिकताको वस्त्रले सिँगारिएर सुन्दर पनि भयौँ। परमेश्वरको वचनले हामीलाई यो कुरा सिकाउँछ। अब यति हुँदाहुँदै हामीले आफूलाई थाहै हुँदैन है, हामी चाहिँ कहाँ कहाँ चोटको, येशूका चोटहरूले हामी चोटिला भएका छौँ अनि कहाँ कहाँ चाहिँ हामी येशूको चोट हामीले बोकेर हिँडेका छौँ। आज मेरो जीवनमा मात्रै येशूको चोट लागेको छैन। उदाहरणको लागि तपाईँले चल्नुभएको गाडी पनि क्रिस्चियनको गाडी हो है, त्यो गाडीलाई पनि येशूको चोट लागेको छ। तपाईँ बस्नुभएको घर क्रिस्चियनको घर हो, त्यो घरमा पनि येशूको चोट लागेको छ। सम्झिनुहोस्, हामी सम्झिन सक्छौँ है। अनि मैले प्रयोग गर्ने कपडा पनि यो क्रिस्चियनको कपडा हो, क्रिस्चियनले लगाएको कपडा हो, यो कपडामा पनि येशूको चोट परेको छ है। आज तपाईँले खाँदै गर्नुभएको धारा, पानी, कुवा, त्यो क्रिस्चियनहरूले खाने पानी हो, क्रिस्चियनहरूको कुवा हो, क्रिस्चियनहरूको धारा हो, त्यहाँ पनि येशूको चोट परेको छ। तपाईँको जग्गाको सिमाना, सात सिमाना सबै यो यहाँ, यो चाहिँ यता चाहिँ यो क्रिस्चियनहरूको जग्गा हो है। अनि तपाईँकोले लगाउनु भएको तुलफुल खेतीबाली, तपाईँको बाँसघारी, यो चाहिँ क्रिस्चियनहरूको बाँसघारी हो है। आज यसरी हामी मात्रै होइन, तर हाम्रा निजी कुराहरू, बाहिरका निजी कुराहरू पनि मा पनि सबै येशूको चोट लागेको छ है, चोट लागेको छ। त्यसले गर्दा आज तपाईँ र मैले यो कुरालाई गम्भीरतासँग लिन जरुरी छ। जति त्यो छोरीले यो कुरा आमाको सुनेपछि आफ्नो आँखाबाट आँसु झारी र आमासँग क्षमा मागी, त्यसै गरी आज परमेश्वरले हामीप्रति गरेको यो महान प्रेमलाई सोचेर हामीले पनि क्षमा माग्नुपर्छ, पश्चाताप गर्नुपर्छ। अनि मात्रै हामी चाहिँ परमेश्वरको महानताको महत्त्वलाई राम्ररी बुझेका व्यक्तिहरू हुन सक्छौँ। यहाँनिर एकदम राम्ररी हामीलाई के कुरा थाहा हुन्छ भने, एउटा गाडी ड्राइभरले हिँडाउँछ है, गाडी चालकले गाडी हिँडाउँछ, उसले दिनभरि हिँड्दाखेरि कति किलोमिटर हिँड्नु थाहा हुन्छ, अनि ऊ चाहिँ कति घन्टा हिँड्यो भन्ने पनि थाहा हुन्छ, तर त्यो गाडीभित्र कुन कुन इन्जिनहरू कति कति फन्का घुमाउ सबै कुरा थाहा हुँदैन। हाम्रो जीवनमा पनि म कति सालमा प्रभु येशूलाई ग्रहण गरेको मलाई थाहा छ, कति साल भयो मैले प्रभु येशूमा विश्वास गरेर अगाडि बढेको मलाई थाहा छ है, तर मेरो जीवनमा येशूको चोटहरू मेरो कहाँ कहाँ पर्यो भन्ने कुरा मलाई थाहा छैन है। मलाई कसैले तिरस्कार गर्यो, बस त्यो येशूको चोट हो, मैले अनुभव गरेको छु। कसैले मैले दिएको खाएन, मलाई पानीमा हटक गर्यो, मलाई त्यो थाहा छ, त्यो येशूको चोट मेरो पानीमा पनि परेको छ, त्यो एक गिलास पानीमा पनि मेरो येशूको चोट परेको छ है। मेरो खेतीबाली पशु प्राणी सबै क्रिस्चियन भएको छ, अनि त्यहाँ पनि सबै चोट परेको छ। त्योदेखि बाहेक पनि मेरो बारेमा कुन कुन चिया पसलमा कतिजनाले छलफल गरेको छ त्यो मलाई थाहा छैन। संसारभरि कुन कुन मान्छेले मेरो बारेमा टिका टिप्पणी गरेको छ मलाई थाहा छैन। नकारात्मक कुरा गरेको छ या सकारात्मक त्यो पनि मलाई थाहा छैन, तर धेरै छ यस्तो कुरा हामीलाई थाहै हुँदैन। अनि यहाँनिर परमेश्वरको वचनले हामीलाई यो कुरा एकदम राम्ररी सिकाउँछ है। कलसीको किताब 1 अध्यायको 17 पदले पनि यसरी भन्छ। कलसीको किताब 1 अध्यायको 17 पद म पढ्दैछु, यहाँ यसरी भन्छ, उहाँ नै सबै कुराभन्दा अघि हुनुहुन्छ र उहाँमा नै सबै कुरा बाँधिएर रहेका छन्। सबै कुराभन्दा अघि चाहिँ उहाँ नै हुनुहुन्छ, किनभने म आमाको गर्भमा हुँदा प्रभु येशूले मेरो पापको निम्ति बलिदान गरिसक्नु भएको थियो है। आज यो संसारमा अब आउने छोराछोरीहरूले पनि को लागि पनि परमेश्वरले त्यही दिन आफ्नो प्राण त्यागेर उनीहरूलाई पापको कुरूपताबाट बचाउनु भएको छ। ती मानिसहरूको पापको कुरूपता पनि आफूले लिनुभएको छ। त्यसले गर्दा आज हामीलाई परमेश्वरले यो महान प्रेम गर्नुभएको छ। तर मानिसलाई यस्ता कुराहरूले गम्भीरतासँग असर धेरैलाई पार्दैन। प्रभु येशू यस्तो खालको परमेश्वर हुनुहुन्छ। एउटा सुन्दर सेतो फुल बगैँचामा फुलेको छ है, अनि आज पनि एउटा रातो चरा आउँछ, त्यो फुलमा खेलेर जान्छ। भोलि पनि आउँछ, त्यो सेतो फुललाई मन पराउँछ, खेलेर जान्छ। पर्सि पनि आउँछ, त्यो फुलसँग दिनभरि बिताएर जान्छ। त्यो फुलसँग त्यो रातो चराको प्रेम हुन्छ। अनि उसले विवाहको लागि प्रस्ताव राख्छ चराले है। अनि त्यो चरा रातो छ, एकदमै सुन्दर, त्यो फुल पनि सेतो छ, अत्यन्तै सुन्दर। अनि त्यो जब चराले त्यो फुललाई प्रस्ताव राखेपछि त्यो फुलले भन्छ, तैँले मलाई जीवनभर स्वीकार गर्छस् भन्ने के प्रमाण छ र भन्छ है, प्रमाण देखा भन्छ। उसले त्यस्तो प्रमाण देखाउन सक्दैन, ऊ अक्कनबक्क हुन्छ। फेरि फुलले भन्छ, ल ठिकै छ, यदि तैँले मलाई भित्रैबाट माया गर्छस् भने मलाई पनि तँ जस्तै रातो बना न त लु भन्छ। अब उसले त्यो कुरालाई स्वीकार गर्छ र त्यो फुलको डालीको छेउमा बस्छ अनि आफ्नो चुच्चाले आफ्नो शरीरमा ठुङ्न थाल्छ। चराले पुरा शरीर ठुङ्गेर रगतै रगत निकाल्छ। त्यो रगतद्वारा त्यो चुच्चोले त्यो रातो त्यो सेतो फुललाई पुरा आफ्नो रगतले लपेटेर रातो थुङ्गा बनाउँछ। जब त्यो सेतो फुल चाहिँ रातो बनिसक्छ त्यतिखेर चाहिँ त्यो सुन्दर चराको शरीरको रगत पनि सकिएको हुन्छ। अनि ऊ पनि डालीबाट खुत्रुक्कै लडेर मर्छ, ऊ आफ्नो प्राण त्याग्छ चराले। अनि त्यतिखेर चाहिँ त्यो फुलले पूर्ण रूपले विश्वास गर्छ कि यसले मलाई माया गर्दो नै रहेछ। तर के भइसकेको छ, चरा त मरिसकेको छ। आज यो संसारका मानिसहरू तपाईँ र मलाई पनि परमेश्वर यो चरा जस्तै हो है। उहाँले आफूलाई अन्त्य तकसम्म पनि आफ्नो शरीरमा एक थोपा खुन पनि नरहने गरी तपाईँ र मेरो निम्ति सबै खुन बगाएर सुन्दर बनाउनु भएको छ, रातो सुन्दर बनाउनु भएको छ। उहाँको रगतले हामीलाई पोतेको छ, तर उहाँ चाहिँ मर्नु भएको छ। आज त्यो फुलले अब पश्चातापदेखि बाहेक अर्को के विकल्प छ उसको? सिर्फ उसको अगाडि रहे एउटा पश्चाताप है। उसले पश्चाताप गर्छ, असल पश्चाताप उसले गर्नै पर्छ, गर्छ है। आज प्रभु येशूको मृत्युलाई उहाँले बगाएको थोपा थोपा रगत र उहाँको बलिदानलाई सोचेर सम्झेर हाम्रो पाप क्षमा भएको छ, हामी पापका कुरूपताहरूबाट धार्मिकताको वस्त्रले सुन्दर भएका छौँ भन्ने कुरा बुझेर हामी पनि पश्चाताप गरेनौँ भने है, हामीले उहाँको अगाडि पश्चाताप गरेर भुल क्षमा मागेनौँ भने हामी दुष्ट मान्छे हुन्छौँ। त्यसले गर्दा आज प्रभु येशूको चोटहरू हाम्रो प्रत्येक पाइला पाइलामा हाम्रो उहाँको चोटहरू छ है। आज तपाईँले प्रयोग गरेको कुवामा पनि उहाँको चोट परेको छ, तपाईँले प्रयोग गरेको गाडी पनि क्रिस्चियनको गाडी हो, त्यहाँ पनि चोट परेको छ। तपाईँ बस्ने घर पनि क्रिस्चियनको घर हो, त्यहाँ पनि चोट परेको छ। तपाईँले कसैलाई एक गिलास पानी दिनुहुन्छ भने त्यो एक गिलास पानी पनि चोट परेको छ, त्यो क्रिस्चियनले दिएको पानी हो। यसरी आज येशूको रगतले, येशूको चोटले तपाईँ र म पनि चोटिला भएका छौँ है, रक्तमै भएका छौँ। उहाँको रगतले हामीलाई सिन्चिएको छ। अनि आज तपाईँ र मैले यो कुरालाई गम्भीरतासँग सोचेर प्रभु येशूमा विश्वासका साथ अगाडि बढ्न जरुरी छ। यहाँनिर परमेश्वरको वचनले हामीलाई यो कुराहरू एकदम राम्ररी सिकाउँछ है। तपाईँ र मैले प्रयोग गर्ने सबै थोकहरू उहाँको हो, उहाँको रगतको छिटा परेको छ। तपाईँ र मैले प्रयोग गर्ने सबै कुराहरूमा उहाँको रगतको छिटा परेको छ, उहाँको चोट परेको छ। अनि यहाँनिर एउटा कुरा एकदम राम्ररी के बुझ्न सकिन्छ भने गौतम बुद्धले आफ्नो धार्मिक उपदेशहरू बाँडिरहँदा है, गौतम बुद्धले आफ्नो धार्मिक उपदेशहरू यो संसारमा बाँडिरहँदा उसले जहिले पनि मूर्तिको विरोध गर्थ्यो। गौतम बुद्धले मूर्तिको विरोध गर्थ्यो। अनि गौतम बुद्धले हिन्दू धर्मको पनि खोइलो उतारेर विरोध गर्थ्यो, तर उसलाई कसैले पनि मृत्युदण्ड दिएन, कसैले पनि उसलाई मृत्युदण्ड दिएन। उसले कहिले पनि मर्नु परेन, कसैको करकापमा मर्नु परेन। तर प्रभु येशूले न त यहुदीहरूको विरोध गर्नुभएको थियो, न त कुनै कुराको विरोध गर्नुभएको थियो, तर उसलाई चाहिँ अमानवीय तरिकाले क्रुसमा टाँगियो। यसको मतलब यो हो कि परमेश्वरको योजना नै त्यो त्यस्तो थियो। तपाईँ र मेरो पाप प्रायश्चितको निम्ति बलिदान हुनै पर्थ्यो, यो परमेश्वरको योजनाभित्र थियो। त्यसले गर्दा अन्यायपूर्ण तरिकाले भए पनि उसलाई बलिदानमा लट्काइयो, झुन्डाइयो है। आज यो सबै कुरा हेर्दा चाहिँ तपाईँ र म पापी छँदै प्रभु येशूले आफ्नो कामहरू पुरा गरिदिनु भयो र तपाईँ र मेरो पापको दागलाई सफा गरिदिनु भयो र आज तपाईँ र मेरो सिन्दुरे रङका पापहरू पनि हिउँ जस्तै बनाइदिनु भयो र आज हामी सुन्दर भएका छौँ। प्रभु येशू हाम्रो निम्ति मर्नुभएको छ है। अनि आज चाहिँ हामीमा यी प्रभु येशूका चोटहरूले हामी पनि चोटिलो भएका छौँ। प्रत्येक पाइला पाइलामा उहाँको रगतले हामी सिन्चिएका छौँ। उहाँको प्रत्येक कोर्रा कोर्राको अनुभूति हामीले गरेका छौँ र हामी यो कुरालाई सोचेर परमेश्वरको अगाडि पश्चाताप गर्छौँ। अनि यहाँनिर यो कुरा एकदम राम्ररी लेखेको छ है। यो अन्तिम एउटा वचन पढ्छु म। यो दोस्रो कोरिन्थीको किताब 2 अध्यायको 16 पदमा लेखेको छ, एउटाको निम्ति मृत्युको दुर्गन्ध र अर्काको निम्ति जीवनको सुगन्ध, यी कुराका निम्ति को योग्य छ? यो पद धेरै सन्दर्भबाट, धेरै धेरै कोणबाट प्रभावकारी वचन हो है। यहाँनिर यो एकदमै राम्ररी यहाँ लेखिएको छ है, एउटाको निम्ति मृत्युको दुर्गन्ध है। प्रभु येशू चाहिँ यति कुरूपतासँग, यति अपमानजनक तरिकाले, यति अन्यायपूर्ण तरिकाले उहाँको मृत्यु चाहिँ भयो है। अनि यो चाहिँ मृत्युको दुर्गन्ध हो। अनि त्यो दुर्गन्धको कारण, त्यो मृत्युको दुर्गन्धको कारण चाहिँ हामी है जीवनको सुगन्ध, अर्थात् हामी चाहिँ जीवनमा सुन्दर भयौँ, पापको कुरूपताबाट हामी सुन्दर भयौँ है। अनि त्यो सिन्दुरे रङका पापहरूबाट हामी मुक्त भयौँ। र आज तपाईँ र मले प्रभु येशूलाई महानताका साथ, गम्भीरताका साथ है हामीले आफ्ना अधर्महरू परमेश्वरको अगाडि स्वीकार गर्नै पर्छ अनि पश्चाताप गर्नै पर्छ। यस्तो अवस्थामा पनि त्यो छोरी, त्यो आमाको कुरा सुनेर छोरी यदि रुँदै रुँदिन भने त्यो छोरी जति कठोर छोरी संसारमा कोही पनि हुँदैन। अनि त्यस्तो कुरा सुनेर त्यहाँ छोरो थियो भने र छोरो रुँदै रुँदैन थियो भने त्यो छोरो जति कठोर छोरो पनि संसारमा कोही पनि हुँदैन। सायद मलाई लाग्छ तपाईँ छोराहरू, तपाईँ छोरीहरू, म छोरो पनि यस्तो वियोगात्मक कुरा सुनेर, आमाको कुरा सुनेर यदि हाम्रो आँखाबाट आँसु झर्दैन भने, भित्रैबाट फुटेर पश्चातापका शब्दहरू निस्केर हामी परमेश्वरसँग क्षमा माग्दैनौँ भने हामी पनि कठोर छोराछोरी हो है, परमेश्वरले मन पराउनुहुन्न। त्यसले गर्दा आज यी सबै चोटहरूलाई ख्याल गरेर, उहाँले गर्नुभएको हामीप्रतिको यो महान प्रेमलाई ख्याल गरेर हामीले पनि हाम्रो निधार खुम्च्याउनुपर्छ, आँखा चिम्म गर्नुपर्छ, दुर्बल शिरलाई निहुर्याउनुपर्छ र परमेश्वरको अगाडि पश्चाताप गर्नुपर्छ, क्षमा माग्नुपर्छ। यसरी गरेर अगाडि बढ्यौँ भने यो उहाँको मृत्युको महत्त्वलाई हामीले शिरोपर गरेको हुन्छ र हामीले स्वीकार गरेको हुन्छ र यो चाहिँ परमेश्वरलाई मनपर्छ। हुन्छ, तपाईँहरू सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह।